गर्नु पर्यो र भोलि पर्सि हाम्रो ठाउँमा अन्तको मान्छे ल्याउनु नपरोस् भन्ने उद्देश्य तपाईँहरूको हुनु पर्यो।
के दिन बाहिर मैले के थाहा त।
त्यति मात्रै भन्दै म मेरो विषय
के भएको थियो रे वृन्दा? झिटो गर्ने भने फोटो मात्रै ल्यायो, फोटोमा जम्मा खाने।
टुङ्ग्याउँछु। ल, धन्यवाद सरलाई। मैले मेरो
धन्यवाद सरलाई। जुन हामीले आशा र कल्पना गरेका थियौँ त्यही नै कुरो सरले यहाँ राख्नुभएको छ।
मलाई के थाहा त, मैले गराइदिनु भएन नि।
ती 350, लगभग 400, 350 ओभर विद्यार्थी यस विद्यालयमा अध्ययनरत छन्। यी विद्यार्थी भनेका भोलिका कर्णधार हुन् र दक्ष जनशक्ति उत्पादन गर्ने यही विद्यार्थी हो। त्यसकारण हामीले पनि भन्ने गरेका छौँ, सरलाई कहाँबाट ल्याउनु पर्यो? सप्तरीबाट। गणित र विज्ञान विषयको शिक्षक नपाएर सप्तरीबाट ल्याउनु पर्यो। यदि गणित र विज्ञान विषय लगेको जनशक्ति यहीँ हुन्थ्यो भने हामी कतै जानु पर्दैन। आज पनि सर जाँदै हुनुहुन्छ, हामीलाई बडो तनाव भएको छ। अब भोलि शिक्षक कहाँ खोज्ने, के गर्ने, कुन जिल्लाको ल्याउने, कताबाट ल्याउने भनेर हामीलाई ठुलो चिन्ताको विषय भएको छ। त्यसकारण विद्यार्थी भाइ बहिनीलाई पनि म कक्षामा गएर सधैँ जीवन र जगतको बारेमा यहाँहरूलाई जुन निर्देशन दिइरहेको हुन्छु त्यसको परिपालना विद्यार्थीले गर्नु पर्यो। यही जनशक्ति नभएकै कारणले गर्दा कति तनावपूर्ण वातावरण छ। बिएससी पढेको, अङ्ग्रेजी लगेको, म्याथ लगेको, यही 13 नम्बरमा भइदिएको भए त हामीलाई भोलि कति सहज हुन्थ्यो। विज्ञापन त 2-3 दिन मात्र राखेर हामी भोलि पर्सि नै शिक्षक ल्याएर अब फेरि कुन जिल्लाको अब पर्खिनु पर्ने हो, कहाँ कन्ट्याक्ट गर्नुपर्ने हो, समस्या त्यही छ। सरले पनि त्यही आशीर्वाद विद्यार्थी भाइ बहिनीहरूलाई दिनुभएको छ।
देखिन्न क्या।
हजुरहरूले म्याथ साइन्स लगभग अबको 5 वर्ष 4 वर्षपछि खोज्नु नपरोस्। हाम्रो आशा कल्पना पनि त्यही छ। हामीले विद्यालयमा केही नगरेको भन्ने कुरा होइन। योभन्दा 3 ब्याच अगाडि एसी गइसकेको छ। एसीमा हामीले केही नभए पनि 15-16 जना म्याथ साइन्स लगेका विद्यार्थीहरू चाहिँ हामीले यहाँबाट उत्पादन गरेका थियौँ।
म खिच्दो रहेछ हात काटिया के समात्न म खिच्न।
आशा त छ अझै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यस्तै जुन 3 ब्याचमा चाहिँ 12-15 जना निस्किने जुन अपेक्षा हामीले गरेका थिएनौँ, पुरै निस्किनुपर्छ भन्ने अपेक्षा गरेका थियौँ। त्यस्तै गरी पुरै विद्यार्थी चाहिँ म्याथ साइन्स अङ्ग्रेजी विषय लग्ने विद्यार्थी भाइ बहिनीहरू हुनु पर्यो भन्ने हाम्रो यहाँहरूलाई शुभकामना हो। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययनलाई पनि जारी राख्ने, जुन जनशक्ति यहीँ पाइयोस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसकारण सम्पूर्ण विद्यार्थी भाइ बहिनी र आदरणीय सर जुन आज सप्तरीबाट पनि यस विद्यालयलाई बनाउँछु, विद्यार्थीको भविष्यलाई उज्जवल बनाउँछु भनेर यहाँसम्म पुग्नुभयो, उहाँलाई यस विद्यालयमा भयो होला, विद्यालयमा केही नराम्रा घटना आउनुभयो भयो होला, कसैसँग वाद विवाद पर्यो होला, त्यसलाई नराम्रा कुराहरूलाई सबैलाई यही विद्यालयको नमस्कार प्राङ्गणमै नै बिर्सिएर सर आज भोलि जानुहुनेछ।
क्या मुना समात्त, मुना मुना समात्त ल।
सँगै बस्दा तिता मिठा कुराहरू पनि भइहाल्छन्, नराम्रो राम्रो दुवै पक्ष हुन्छ। त्यसकारण ती कुराहरूलाई यही फिल्डमा सरले बिर्सिएर अगाडि बढ्नुहुनेछ र यहाँ जुन ठाउँमा गए पनि यस विद्यालय परिवार र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आशीर्वादले गर्दाखेरि यहाँको प्रगति र उन्नतिको कामना गर्दै आजको विदाई कार्यक्रम यहीँ सिद्धिएको घोषणा गर्दछु। धन्यवाद।